नमस्कार, आजको क्रममा फेरि यहाँलाई स्वागत छ।
नमस्ते सर, Thank you very much. र आजको कुरा डटकमलाई हृदयदेखि नै thank you भन्न चाहन्छु। फेरि एकचोटि पहिलेकै जस्तो वातावरण मिलेर एकचोटि फेरि एउटा हामी सानो इन्टरभ्यू जस्तो आएको छु। धेरै धेरै धन्यवाद हाम्रो राज्यजीलाई।
फेरि पनि यहाँसँग दोस्रो भेट्ने एउटा मौका मिल्यो है, आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ सर।
अहिले केमा व्यस्त हुन्छ यहाँ?
अहिले एक दुईवटा कामहरू छ मेरो, एउटा फिल्मकै प्रोसेसमा छु।
हजुर,
अब हेरौँ, अब विगतमा हुन्छ हुँदैन थाहा छैन, तर त्यसको प्रोसेसमा चाहिँ अहिले लागिरहेको छु।
प्रोसेसमा लागिरहनु भएको छ।
हजुर।
अलिकति पछाडितिर म फर्किन्छु होइन, यहाँको चाहिँ एउटा फोटो एउटा भाइरल बनिरहेको छ फोटो होइन, त्यो भ्यालेन्टाइन डेको फोटो होला सायद, जताततै चर्चामा छ होइन।
हजुर हजुर, भ्यालेन्टाइनको एउटा सुट गरेका थियौँ हामीले दोलालघाट गएर। त्यो चाहिँ भ्यालेन्टाइन स्पेसल गरेको थियो, हल्का हल्का अलिकति ग्ल्यामरस टाइपको थियो, त्यसैले अलिकति भाइरल भएको होला।
भ्यालेन्टाइन छ नि। अब यो के छ, यसलाई चाहिँ अब कसरी लिने यसलाई, जस्तो अब यो उत्सवलाई चाहिँ अब जस्तो रूपमा लिने कि अथवा के छ, यसले के गर्छ, यसलाई पोजिटिभ नै देखाउँछ यसले?
अब यस्तो सर, एउटा मलाई हजुरको यो उसले चाहिँ एउटा गीतको याद आयो कि फुलको आँखामा फुले संसार र काँडाको आँखामा काँडै संसार भन्छ नि, कसरी हेर्ने भन्ने कुरा आउँछ।
हजुर हजुर,
हजुरले जुनै कुनै कुराहरूलाई पनि राम्रो नजरले हेर्नुभयो भने त्यसले अभियसली नै पोजिटिभली भ्यू दिन्छ होइन। नराम्ररी हेर्ने हो भनेदेखि राम्रो चिज पनि नेगेटिभ भ्यू जान्छ।
भन्नाले यस्तो अब कुनै पनि चिजलाई हेर्ने दुई नजर हुन्छ, त्यही होइन त?
सो दुई नजर हुन्छ। हामी स्पेसली कलाकारहरूको त कस्तो हुन्छ भने त कति कुराहरू त देखाउनै पर्छ, दिनै पर्छ सिचुएसनले मागे अनुसारले होइन।
हजुर,
त्यसले गर्दाखेरि कसरी हेर्ने भन्ने नै मलाई पनि त्यही हो, हजुरले भने जस्तै दुईवटा नजर नै, स्पेसल्ली दुईवटा नजर नै हुन्छ, हेर्ने कुन नजरले हेर्ने भन्ने कुराहरू आउँछ।
कुन नजरले हेर्ने भन्ने छ नि। अब यहाँ अब एउटा चर्चित मोडल होइन, अब नायक पनि भनौँ यसरी है, साथसाथै के छ भने अब एजुकेटेड पनि यहाँ कलाकारले राजनीति गर्नुलाई के भन्नुहुन्छ यहाँले?
हजुर हजुर।
अलिकति मैले राजनीतितिर गएँ अब फेरि।
अब यो यस्तो हो सर, यो गर्नु नहुने भन्ने चिज त केही पनि छैन मेरो विचारमा, तर कुनै पनि चिज गर्नु छ, अगाडि बढ्नु छ भने त्यो चिजको बारेमा सक्षम त हुनु पऱ्यो, विज्ञ त हुनै पऱ्यो होइन र।
हजुर हजुर,
जो कोहीले कलाकारिता गर्न पनि सक्दैन, जो कोहीले राजनीति गर्न पनि सक्दैन, जो कोहीले हलो जोत्न पनि सक्दैन, एउटा आफ्नो आफ्नो विधा त हुन्छ होइन। अब यसलाई चाहिँ म कसरी भन्छु, कसरी व्यक्त गर्न चाहन्छु भनेदेखि जो जति जुन जुन फिल्डमा जानुहुन्छ नि त्यसको बारेमा स्पेसल्ली नलेजहरू हुनु पऱ्यो कि अब अध्ययन गरेर हुन्छ कि होइन, त्यसमा अब प्र्याक्टिकल्ली थ्योरी हुन्छ नि त, यस्ता चिजहरूले चाहिँ अलिकति पोख्तै भएर जानुपर्छ जस्तो लाग्छ। यो कलाकारले राजनीति गर्नुहुन्छ या कलाकारले राजनीति गर्नुहुन्न भन्ने कुरै छैन यसमा।
जस्तो छ नि अब नेपाली कलाकारहरू नायक नायिकाहरू सबैलाई प्रायः अब हामीले के बुझिरहेछौँ भने सोद्धाखेरि नेपाली कलाकारहरू चाहिँ कोही हैसियत चाहिँ निम्न वर्गको छ होइन, त्यसलाई चाहिँ गभर्मेन्टले पनि हेर्यो।
छ सर। हजुर
जस्तै अस्ति यहाँ विचार मञ्च आज कुराले गर्दा पनि केही संस्थाहरूको कुरा के आयो भने नेपाली कलाकारहरू चाहिँ अहिले कसैले चुरोट खाइरहेको देख्यो भने ए त्यो आधी टुक्रा चुरोट मलाई दिएन भन्नेमा चाहिँ त्यस्तो हैसियतमा भइरहेको छ।
हजुर।
त्यस कारणले त्यो कुरालाई डेभलप गर्नको लागि पनि सरकारले हेरेको छैन होइन। सरकारले हेर्नको लागि त अब हामीले सबै कुरा अहिले चाहिँ देशको पावर र पैसा राजनीतिमा छ भन्ने कुरामा आइरहेको छ होइन। के भन्नुहुन्छ?
यो यस्तो लाग्छ सर मलाई, अब कोही पनि मान्छे एउटा चुरोटै खान नसक्ने त नहोला मेरो विचारमा, तर अब बाटोमा साथीभाइहरूसँग बसेको थियो होला, खाइयो होला, साथीभाइ थियो होला होइन, साथीभाइसँग अब उसले खाएको थियो होला, उसले खाइदियो होला। अब स्पेसल्ली नेपालमा त अब तपाईँको खाइराखेको चुरोट पनि खाने चलन छ, तर फरेन कन्ट्रीहरूमा चाहिँ
हजुर, होइन, भन्नु खोजेको चाहिँ छ नि अब निम्न स्तर क्या, त्यस्तो अब सरकार एउटा भनौँ यो पेसामा लागेर चाहिँ बाँच्नको लागि अब परिवारलाई कसलाई पनि अब टेवा दिनको लागि बाँच्न सबै बाँच्छ नि, तर एउटा स्तरीय बचाइ हुँदैन भन्छ नि।
हजुर हजुर,
यसको लागि चाहिँ अब यहाँले
डेफिनेटली सही कुरा हो सर। यो कस्तो छ भनेदेखि हजुरले भने जस्तो अलिकति निम्नवर्गीय मान्छेहरूमा ट्यालेन्ट छ होला होइन, ट्यालेन्ट हुन्छ मान्छेहरूसँग, तर त्यो ट्यालेन्टले ऊ अगाडि बढ्नलाई अलिकति गाह्रो पनि छ, उसले ठ्याक्कै त्यो वे चाहिँ पक्रिन पनि अलिकति गाह्रो छ होइन। र यही वेबाट चाहिँ कमाएर खान्छु भन्नलाई चाहिँ अलिकति गाह्रो गाह्रै पर्छ होला, किनकि दुई चार दुई पाँचजना 8-10जना मान्छेहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, प्रड्युसरहरू हुनुहुन्छ जो सस्टेन गर्न सक्नुहुन्छ, आफ्नो लाइफ सस्टेन गर्न सक्नुहुने क्षमता क्यापेसिटीसम्म पुग्नु भएको छ होइन। तर धेरै नेपाली कलाकारहरू चाहिँ गाह्रो गाह्रै जिन्दगी बितिरहेको जस्तो मलाई लाग्छ।
म यही कुरा भन्दैछु यहाँलाई होइन, जस्तो यही कुराले गर्दाखेरि पनि कलाकारिता क्षेत्रमा कलाकारिताको सबै कुरा बुझ्ने भन्ने एउटा कलाकारभन्दा अरू व्यक्ति हुन्छ जस्तो लाग्दैन क्या। त्यस कारण यी कुरा फेरि के छ भने पावर र पोलिटिक्समा चाहिँ के अरे पोलिटिक्समा पावर र पैसा भएको कारणले गर्दाखेरि राजनीति नगरिकन नहुने पनि भएको कारणले गर्दाखेरि कलाकारले राजनीति गर्नुपर्छ कि भन्ने चाहिँ म भन्छु।
डेफिनेटली।
के भन्नुहुन्छ?
अब समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ कलाकार गएर आफ्नो कला क्षेत्रको लागि राजनीति नै गरेर चाहिँ अब कलाकारिताको लागि बजेट छुट्याउने, बजेट भाषण गर्ने भन्ने कुरा चाहिँ छुट्टै हो होइन। तर सरकारले अरू देशको पनि हामी इक्जाम्पल लिन सक्छौँ, अरू देशलाई पनि त हेर्न सक्छौँ नि होइन। अरू अरू देशको एउटा फिल्म इन्डस्ट्रिज भनेको चाहिँ एउटा उनीहरूको देशको चाहिँ एउटा नम्बर वान इन्डस्ट्रिज नै भइसक्यो होइन। त्यसले चाहिँ पुरा उनीहरूको देशै धान्ने ऊ पनि भइसकेको छ होइन। तर हाम्रोमा चाहिँ त्यो छैन। यसको लागि चाहिँ अब कलाकार जानुपर्छ या पर्दैन भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन। तर राज्यले यतिसम्म गर्नु पर्यो कि नेपाली कलाकारिता लाइनलाई उठाउनको लागि, नेपाली कल्चर अगाडि बढाउनको लागि भए पनि आउने भावी मन्त्री, प्रधानमन्त्री या जुन कुनै सम्बन्धित जिम्मेवारी संस्थाहरू छ उहाँहरूले चाहिँ विशेष विशेष रूपमा पहल गर्नै पर्छ जस्तो लाग्छ मलाई।
नीति कसरी बनाउने त? जस्तो यहाँ जस्तो अब एउटा एजुकेटेड अब मोडल हुनुहुन्छ होइन, कलाकारहरू चाहिँ विगतको समयको कलाकारहरू छोडिदिउँ अहिलेलाई, त यहाँको विचारमा चाहिँ नीति कसरी बनाउने, सरकारलाई चाहिँ कसरी झकझकाउने नीतिको लागि?
हजुर। अब यसको लागि त हामीसँग सम्बन्धित निकायहरू छन् सर होइन, जस्तै चलचित्र विकास बोर्ड छ स्पेसल्ली हामीले थिए।
त्यो त विगतदेखि नै थिए होइन, अब थिए नि, अब अहिलेसम्म केही
अब होइन, अब यस्तो छ सर, यसमा पर्सनल्ली तपाईँ हामी गएर त हुन्छ जस्तो लाग्दैन मलाई होइन। अब सम्बन्धित निकाय भनेको यस्तै नै अब चलचित्र विकास बोर्ड होइन, कलाकार सङ्घ, यस्ता सङ्घहरू हाम्रा धेरै छन् नि त, प्राकृतिक सङ्घहरू छन्। यी सबै सङ्घ संस्थाहरू मिलेर चाहिँ यो अगाडि बढ्दाखेरि चाहिँ हुन्छ कि जस्तो मलाई लाग्छ।
सुझाव चाहिँ यही दिनुहुन्छ यहाँ।
ए सुझाव चाहिँ यही हो कि सम्बन्धित निकायहरूले चाहिँ पहल चाहिँ गर्नै पर्यो।
हजुर,
नेपाली फिल्म इन्डस्ट्रिजको लागि सम्बन्धित निकायहरूले जुन ढोका ढकढकाउनु पर्ने त्यो ठाउँमा गएर एकचोटि ढोका ढकढकाएर हुन्छ भने हुन्छ, हुँदैन भने बारम्बार ढकढकाएर भए पनि नेपाली फिल्म इन्डस्ट्री चाहिँ माथि उठाउनुपर्छ जस्तो लाग्छ मलाई, र यही अनुरोध पनि गर्न चाहन्छु म।
बक्स अफिसको विषयमा के भन्नुहुन्छ?
बक्स अफिस योभन्दा अगाडि नभएको पनि होइन, एकचोटि धेरै अगाडि मैले कुरा पनि सुनेको हो होइन। यहाँ अब कसरी भन्ने, मैले बक्स अफिस संसारभरि बक्स अफिस छ, संसारभरि नै सिस्टम छ एउटा हाम्रो देशमा चाहिँ बक्स अफिस पनि छैन। कसरी कलेक्सन हुन्छ, के गर्छ, जति आउनुहुन्छ प्रड्युसरहरू, जति डाइरेक्टरहरू जति आउनुहुन्छ मारमै पर्नुहुन्छ होइन। कति फिल्महरू त चल्दै चल्दैन। अब कति फिल्महरू अडियन्सहरू कस्तो हुनुहुन्छ भने 200 करोड लगाएर बनाएको फिल्म अनि यहाँ 1 करोड लगाएको फिल्मसँग कम्पेयर गरेर पनि अगाडि बढ्छ जस्तो लाग्दैन मलाई होइन। अभियसली सिस्टम त चाहिन्छ सर, बक्स अफिस भन्ने चाहिँ बक्स अफिस त आउनै पर्छ,
सिस्टम बसाउनको लागि बेटर के होला? त्यसको लागि बक्स अफिस आउनुपर्छ, त्यो भन्नुहुन्छ।
आउनै पर्छ एकदमै। मेरो तर्फबाट त बक्स अफिसलाई एकदम welcome.
जस्तो यहाँ अब एउटा मोडल अघि नै मैले बारम्बार भनिरहेको छु होइन, यो त आफै बोल्छ, यहाँलाई हेरेर आफै बोल्ने कुरा हो।
Thank you very much.
जस्तो छ नि अब यो पाटामा दुईवटा हुँदो रहेछ जस्तो लाग्यो कलाकारमा क्षेत्रमा, यो कलाकार क्षेत्रमा एउटा पर्फर्मर र एउटा क्रिएटर होइन।
हजुर हजुर
जस्तो यहाँले चाहिँ अब यहाँ आफू जस्तो यहाँलाई चाहिँ अब कसैले डिरेक्सन गर्छ भने यहाँ चाहिँ के भयो, पर्फर्मर हुनुभयो, तर डिरेक्सन क्रिएटर भयो भन्नु पर्ला यसरी होइन।
हजुर।
तर यहाँले चाहिँ जस्तो दुईजना बिचको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? कतिपय चाहिँ अब क्रिएटरहरू चाहिँ मारमा परे भनिरहेको छ क्या।
त्यस्तो मलाई जहाँसम्म लाग्छ क्रिएटरहरू मारमा पर्नुभन्दा पनि क्रिएसन जसको हो उसको क्रिएसन चाहिँ उसको दिमागमा हुनु पर्यो।
मेरो विचारमा।
होइन, जस्तो यहाँ छ नि, अब यो यहाँ त मोडल होइन, कार्यक्रमको लागि इन्टरनेसनल सबैतिर जानुहुन्छ, कन्सर्टमा जानुहुन्छ होइन, तर यहाँलाई जसले चाहिँ प्रस्तुत दिएको छ, प्रस्तुतमा यहाँलाई जसले उतारेको छ उहाँहरू चाहिँ छायामा परिरहेको छ भन्छ नि।
हजुर हजुर। अब यसलाई त मैले कसरी डेफिनेसन गर्नु सर यो?
जस्तै सुन्नु, एउटा सजिलो उदाहरण दिएँ मैले, सङ्गीतकार र गायककार। गायक चाहिँ जहिले पनि गीत गाइरहने, स्टेजमा गएर पुरै बोलिरहने होइन, तर सङ्गीतकारको थाहा हुँदैन क्या, त्यसको रचनाकारको थाहा हुँदैन।
अगाडि बढ्छन्। हजुर हजुर। हुन त अब नामले त मान्छे चिरपरिचितै हुन्छ सर, किनकि नाम त अलरेडी त्यहाँ आइसकेको नै हुन्छ। त्यो एउटा काममा आबद्ध भइसकेपछि जति टिम मेम्बरहरू छन् होल टिमको नेम लिस्ट त भइहाल्छ नै होइन। तर पर्सनली त्यो उसले चाहिँ हुन्छ नि, त्यो फेसले चाहिँ नचिनिएको होला जहाँसम्म मलाई लाग्छ। अब यस्तो फेसले चिनिनेकै लागि चाहिँ अब जस्तो विमोचनहरू हुन्छ नि, म्युजिक भिडियोहरूको विमोचन, त्यो भिडियोहरूको विमोचन गर्दाखेरि त्यतिखेर उहाँहरूलाई पनि एउटा अपर्च्युनिटी दिएर अगाडि बढाउँदा ठिक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै त थाहा छैन मलाई यो विषयमा है।
त्यो चाहिँ थाहा छ है।
हजुर
ठिक छ, अलिकति प्रसङ्ग बदलौँ, फेरि हामी पोलिटिक्समै जाउँ होइन।
हजुर
अब हामीले चुनाव अगाडि पनि कुरा गरेका थियौँ यहाँसँग होइन।
हजुर।
अब होनहार युवा मोडल, शिक्षित मोडल, देशमा चाहिँ अहिले फेरि के छ, वाम गठबन्धनको चाहिँ सरकार आएको छ, सुरुवात आएको छ, सबैले आशा गरेको छ 5 वर्ष जान्छ भनेर होइन।
सुरुवात भएको छ एकदमै।
सुझाव के दिन चाहनुहुन्छ अब यहाँ तर्फबाट?
अब सुझाव भन्दा पनि कस्तो छ भने सर, यसमा अब जनताले सुझाव सुन्दैनन्, जनताले सुझाव दिँदैनन्। अब काम गरेर देखाउने बेला आएको छ। योभन्दा पछाडि जति पनि पार्टीहरू आउनुभयो होइन, नेपाली काङ्ग्रेस पनि आएकै हो होइन, अनि गएर हाम्रो माओवादी पनि आएकै हो।
माओवादी पनि आएको छ होइन।
अब आएर अहिले आएर एमालेको पालो छ होइन। बिचमा एउटा कस्तो एउटा गठन भयो होइन, वाम र एमाले गठन भएको छन्। जुन हिसाबले उहाँहरू अगाडि बढ्नु भएको छ, सायदै केही गर्नुहुन्छ जस्तो जनताहरूलाई, मलाई मात्र होइन जनताहरूलाई पनि त्यस्तो फिल भएको छ। हरेक ठाउँहरूमा बस्दा ओर्दाखेरि हामी चिया पसलहरूमा बस्छौँ कहिलेकाहीँ होइन, यस्ता घाइँ घाइँको कुराहरू सुन्छौँ, काम हुन्छ अब डेफिनेटली देश अगाडि बढ्छ भन्ने कुराहरू सुनिराखेका छौँ। अब सुझाव भन्दा पनि हामीहरूभन्दा त उहाँहरू कति विज्ञ विज्ञ कति जान्ने जान्ने होइन। मलाई जहाँसम्म लाग्छ अब हामी क्रिस्टियानो रोनाल्डोलाई चिन्छौँ, मेसीलाई चिन्छौँ, किन भन्दाखेरि उहाँहरूले गोल हान्नुहुन्छ नि त। गोल हाने जसले हाने त्यसले जाने, अहिलेको समय परिस्थिति होइन। त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली हाम्रो राजनीतिक क्षेत्रमा पनि अबको पिँढीहरूले सम्माननीय प्रधानमन्त्रीज्यूहरूले गोल हान्नै पर्छ जस्तो लाग्छ मलाई।
जस्तै होइन, यहाँको कुरालाई मैले के कसरी जोड्छु भने नि,
हजुर।
विगतमा पनि गर्दैन भन्ने त कोही थिएन होइन, सबैले हामी गर्छौँ भने घोषणापत्र यताउता लामो लामो तेर्साएका थिए।
थिएन थिएन थिएन, हो एकदम हो।
तर के भने जस्तो अहिलेसम्म गरेको छैन, कतिपयलाई पारा पनि आउँदैन, कतिपयलाई चाहिँ चेतनै छैन।
आउँदैन, छैन।
त्यो कारणले गर्दाखेरि जस्तो यहाँ जस्तो अब एउटा शिक्षित एउटा मोडलले केही कुरा बुझेको हुन्छ एकाडेमिक हिसाबले पनि होइन।
हजुर
अहिलेको त फेरि डिजिटल चाहिँ प्रविधिको कारणले गर्दा पनि त्यो कुराहरू आएको हुन्छ।
धेरै हजुर।
त्यो कुराले गर्दाखेरि मैले चाहिँ यहाँलाई भनेको सुझावको निमित्त
अब यस्तो छ सर, अब मैले सुझावै दिनु सक्ने त्यत्रो ठुलो मान्छे त म होइन होइन। मेरो रिक्वेस्ट
होइन, एउटा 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 के छ भने एउटा मोडलको हैसियतले, एउटा शिक्षित युवाको हैसियतले दिन सकिन्छ नि त।
त्यो हिसाबले हेर्दाखेरि म एउटा रिक्वेस्ट गर्न चाहन्छु, अब पनि देश बनाउनु भएन हजुरहरूले भने कहिले बनाउने भन्ने कुरा हो। अब हामी अरूको देशको तुलनामा जहाँसम्म मलाई लाग्छ 40-50 वर्ष पछाडि धकेलिसकेका छौँ। त्यो 40-50 वर्ष उगास्नको लागि जति पनि हाम्रो सम्माननीय ज्यूहरू हुनुहुन्छ उहाँहरूले दिनरात नभनिकन एकमुष्ट तरिकाले मिलेर समन्वय गरेर अगाडि बढ्दा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। यही रिक्वेस्ट गर्न चाहन्छु म, प्लिज एकचोटि सबैजना हजुरहरू मिलेर होइन एकचोटि देशको मुहार फेरिदिनुहोस्। सबैतिरबाट सबैजनाको राय सल्लाह सुझाव अनुसारले अगाडि बढिदिनुहोस्, प्लिज विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
मेरो दर्शकहरूलाई जसरी माया गर्नुभएको छ त्यसरी माया गर्दै जानुहोस्। हजुरहरूको मायालाई म निराश गर्दिनँ। हिजोका दिनमा जस्तो जति कामहरू दिएको छु त्योभन्दा राम्रो राम्रो कामहरू दिने कोसिस गर्छु। हजुरहरूको माया सल्लाह सुझाव सधैँ अपेक्षा राख्छु भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you very much.